नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकता र अन्य घटक व्यक्ति समूहलाई संयोजन गर्दै बनेको नेपाली कम्युनिस्ट पार्टीले अन्तर्पार्टी निर्देशन अर्थात् अपानी जारी गरेको छ। पार्टी एकताको क्रममा नै एकताको राष्ट्रिय महाधिवेशन आगामी 6 महिनामा गर्ने भनेको नेकपाले अपानीमा पार्टी एकता किन आवश्यक पर्यो, कस्तो विचार अँगाल्ने जस्ता तमाम विषयमा सार्वजनिक रूपमा जानकारी दिएको छ। अपानी मार्फत देशभरका नेता कार्यकर्तालाई निर्देशित गरेको नेकपाले फागुन 21 को निर्वाचनमा जुट्न अपील गर्दै जेनजी आन्दोलनलाई आत्मसात गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। 23 गतेको आन्दोलन शान्तिपूर्ण रहे पनि सरकारले नरसंहार मच्चाएको आरोप लगाएको अपानीमा 24 गतेको आन्दोलन भने स्वीकार गर्न नसकिने भनिएको छ। अपानीमा भनिएको छ, भदौ 23 गते शान्तिपूर्ण रूपमा सुरु भएको जेनजी प्रदर्शन नरसंहारमा परिणत हुन पुग्यो। भदौ 24 गते देशका प्रमुख ऐतिहासिक सम्पदाहरूसहित सार्वजनिक कार्यालय, लोकतान्त्रिक दलका नेताहरूको निवास, बैंक, वित्तीय संस्था, मिडिया तथा व्यवसायहरूमा भीषण आगलागी, लुटपाट, तोडफोड गरिनुका साथै भौतिक आक्रमण समेत गरियो, जुन नियोजित र योजनाबद्ध थियो। यसका बावजुद जेनजी आन्दोलन वस्तुत राजनैतिक दलहरूलाई खबरदारी, सुशासन, सामाजिक न्याय र अझ उन्नत लोकतन्त्रप्रति नयाँ पुस्ताको चाहना र आकांक्षाको अभिव्यक्ति थियो। साथै जेनजी आन्दोलन सिर्जना हुनुको कारक नेकपा एमाले नेतृत्वको सरकार रहेको ठहर पनि नेकपाको छ। चुनावको तयारीमा जुट्न अपील। अपानी मार्फत नेकपाले देशभरका सबै नेता कार्यकर्तालाई चुनावमा जुट्न अपील गरेको छ। फागुन 21 गतेका लागि तय भएको निर्वाचनलाई सफल पार्न सबै किसिमको तयारी गर्ने, प्रचारका कामलाई तीव्र पार्ने, पार्टी कार्यालयलाई व्यवस्थित पार्दै पेरिस डाँडाबाट सबै काम सञ्चालन गर्ने अपानीमा उल्लेख गरिएको छ। छलफल, अन्तर्क्रियादेखि विभिन्न काममा खटिन निर्देशन दिइएको अपानीले नेकपाको कार्यभार पूरा गर्ने समेत दावी गरिएको छ। नेकपाले अपानीमा विभिन्न पार्टीसँगको एकता, एकता हुँदा भएका सहमतिदेखि विभिन्न कुरामा उल्लेख गर्दै मार्क्सवाद र लेनिनवादलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा लिने समेत भनेको छ। साथै अहिले विभिन्न प्रदेशमा चलिरहेको एकता सन्देश सभाले समेत जागरण पैदा गर्ने अपानीमा भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।